फर्सी नेटवर्क हेर्नकै लागि।
नमस्कार, फर्सी नेटवर्क तपाईँ हेरिराख्नु भएको छ र फर्सी नेटवर्क टिम इटहरीमा रहेको तपाईँलाई जानकारी गराइसकेका छौँ र यति बेला इटहरीमा रहिराख्दाखेरि हामीले इटहरीमा रहेको झन्डाको घर अगाडि रहेका छौँ र झन्डाको घर तपाईँले देखिसक्नु भएको छ, केही दर्शकहरूले देखिसक्नु भएको छ भने केही दर्शकहरूको लागि नयाँ नौलो पनि हुनसक्छ। हामी त्यो झन्डाको घर अगाडि आएर कुराकानी गर्न लागिराखेका छौँ। त्यसको बारेमा भने त्यो झन्डाको घर जसले निर्माण गर्नुभएको छ, झन्डाको घर निर्माण गर्नुभएका मालिकसँग, यो घर मालिकसँग हामी कुराकानी गर्न लागिराखेका छौँ। अब क्रममा हामी घरभित्र गएर उहाँलाई भेटेर कुराकानी गर्छौँ। भित्र हुनुहुन्छ भन्ने जानकारी चाहिँ हामीले पाएका छौँ, हुनुहुन्छ या हुनुहुन्न त्यो पनि कौतूहलताको विषय रहेको छ र यो घरको बारेमा, यो झन्डाको डिजाइनको बारेमा पनि कुराकानी गर्छौँ। आउनुहोस्, अब क्रममा अगाडि बढौँ। ओके, यति बेला हामीले झन्डाको घर तपाईँहरूले देखिसक्नु भएको छ र हामीले फलोअप गरेर अगाडि भित्र बसेर चाहिँ जसको घर हो उहाँसँग चाहिँ भेटिसकेका छौँ। हामीसँग यति बेला झन्डाको घरका मालिक हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न लागिराखेका छौँ। अब क्रममा म उहाँलाई ढिला नगरिकन स्वागत गर्न चाहन्छु। यसलाई स्वागत छ फर्सी नेटवर्कमा। शुभ नाम सहित भनिदिनुहोस्।
धन्यवाद। खेमराज घिमिरे, इटहरी 4 हो।
अब यो घरकै प्रसङ्ग छ होइन, कन्सेप्ट चाहिँ कसरी आयो? फरक खालको कन्सेप्ट छ होइन, यो झन्डाको कन्सेप्ट चाहिँ कसरी आयो सर?
त्यो एउटा सोच हो आफ्नो आफ्नो होइन। घर एउटा बनाउने, घर बनाएपछि केही न केही नयाँ कुरा गर्ने भन्ने सोच थियो। त्यो अनुसार 10 वर्ष अगाडि नै सोचेको थिएँ कि म घर बनाएँ भने एउटा नेपालको झन्डा बनाउँछु भन्ने सोच थियो। त्यही सोच अन्तर्गत बनाएको।
ठ्याक्कै तपाईँकै सोच थियो, अन्य घरहरू चाहिँ अलिकति फरक खालको देखेर तपाईँले सोच्नुभयो या देशप्रेमको भावनाले चाहिँ सोच्नुभयो?
फरक घर देखेर होइन, घर त विभिन्न प्रकारले बनाउँछन्। मैले नै घर नेपालको झन्डा राख्ने भन्ने सोच बनाएँ। राख्न पाइन्छ पाइँदैन भन्ने पनि हेरेँ। अनि झन्डा चाहिँ फरफराउने झन्डा पाइँदैन, नक्साको रूपमा राख्न नपाइने अथवा पाइने भन्ने काहीँ पनि पाइनँ, त्यही भएर नै बनाएको।
भनेपछि तपाईँले सम्बन्धित निकायसम्म पनि बुझ्नु भएको हो, बुझेर नै राख्नु भएको।
सामान्य बुझ्या हो।
ठ्याक्कै अब कस्तो खालको कन्सेप्ट हो? झन्डा त छ देख्यौँ हामीले, अब झ्याल झ्याल उ गरेर मिलाएर गर्नु भएको हो कि के हो त्यो अलिकति विषय?
अब झन्डा बनाउनलाई अगाडिको जुन स्ट्रक्चर सुहाउँदो हुनु पर्यो भन्ने हिसाबमा त्यहाँ हाम्रो खोल्ने झ्यालहरू पनि छ होइन। बन्द गरेको बेलामा त्यो पूर्ण झन्डा बन्छ, खोलेको बेलामा पूर्ण झन्डा त हुन्न, त्यो खुल्छ पनि। अब कुनै बेला आवश्यक पऱ्यो भने खोल्नु पनि पर्छ, सरसफाइ गर्नु पर्छ, त्यो हिसाबले बनाएको छ।
त्यो झन्डामा ठ्याक्कै झ्यालहरू छन्, खोल्न पनि मिल्छ भन्नुभयो तपाईँले। ठ्याक्कै यतिवटा झ्याल छन् भन्ने याद छ तपाईँलाई? गन्ती गर्नुभएको छ?
छ, आठवटा झ्याल छ।
8वटा? त्यो पुरै झन्डाभित्र 8वटा छ।
हजुर,
ती बाहेकका चाहिँ के हुन् अलिकति त्यो बारेमा पनि बताइदिनु।
त्यो बाहेक त अब झ्याल अन्त पनि छ, तर त्यो झन्डामा पर्दैन।
अब यो देखिराख्दाखेरि तपाईँले कन्सेप्ट घर बनाउँदाखेरि कन्सेप्ट बनाउनु भयो, अलिकति फरक तालले बनाउँछु, फरक किसिमले बनाउँछु भनेर बनाइ पनि सक्नु भएको छ, झन्डा पनि राखिसक्नु भएको छ। अब आम तर मानिसहरूले देख्दाखेरि अलिकति फरक खालको हुन्छ, उहाँहरूले चाहिँ के भन्नुहुन्छ? अब तपाईँलाई आएर भन्नुभयो होला, प्रतिक्रिया दिनुभयो होला, ओहो कस्तो राम्रो भन्ने खालको हुन्छ नि त, कहिले अलिक कति भएन भन्ने खालको पनि हुन्छ कहिले होइन, कसरी हेर्नु भएको छ अरूले चाहिँ के बुझ्नु भएको छ?
अहिलेसम्म मसँग प्रत्यक्ष कुराकानी गर्दा अथवा बधाई दिनुहुन्छ, बाटोमा भेट्दा झन्डा भएको घर बनाउनु भएछ, राम्रो गर्नुभयो, एउटा इटहरीको पहिचान हुने खालको काम गर्नुभयो, राष्ट्रकै पहिचान हुने पनि काम गर्नुभयो भन्ने कुरा पनि आएछ। मलाई एकदम खुसी लागेको छ।
त्यो हिसाबले त हामी आज भेट भइरहेछौँ होइन, राष्ट्रकै पहिचान हुने हिसाबले। अब नर्मली तपाईँलाई कतिजनाले भन्नुभयो होला निकै राम्रो बनाउनु भएछ होइन, यो फरक खालको तपाईँको सोच आएछ भन्ने खालको?
धेरै साथीभाइहरू धेरैजनाले जतिसम्म हुन्छ टेलिफोनमा भेटेर, अब बेलायत बाहेक अन्य मुलुकमा जाने साथीभाइहरूले पनि फोन गरेर भए पनि, च्याट गरेर भए पनि, वाट्सएपमा भए पनि एकदम बधाई पनि दिनुभएको छ। एकदम निरन्तर छ, 500-600 जना जति भइसक्यो होला।
ठ्याक्कै निर्माण गरेको चाहिँ कति भयो? भर्खर भर्खर हो कि पहिलेकै कन्सेप्ट भए पनि?
20-25 दिन भयो होला यो झन्डा चाहिँ बनाएर खोलेको चाहिँ।
भनेपछि त भर्खर भर्खर हो, यो हिसाबमा यसले चर्चा पाइसकेको छ।
हजुर हजुर, 3 हप्ता भयो बिहिबार, अनि यति आयो भने 7 3 21, 22 23 24 कति दिन भयो।
ठ्याक्क अब डिजाइन चाहिँ कसले गर्नुभएको हो? यो खालको राखौँ, यति यत्रो साइजको राखौँ भन्ने हिसाबको?
डिजाइन चाहिँ मैले नै गरेको थिएँ सुरुमा होइन, तर मैले अलिकति ठुलो डिजाइन बनाएर गरेको थिएँ, अलिकति ठुलो धेरै स्पेस लिने गरी।
अनि एकजना आर्किटेक्ट बहिनी हुनुहुन्थ्यो इन्डियामा, उहाँ आउनुभयो, भेटेपछि बहिनी मैले त यस्तो यस्तो कन्सेप्ट बनाएको छु भनेर भन्दा हुन्छ अङ्कल, म यसको साइज मसँग सबै कुरा हुन्छ, मेजरमेन्ट हुन्छ, त्यही अनुसार म डिजाइन बनाएर पठाइदिन्छु भन्नुभयो। उहाँले नै बनाएर पठाइदिएको।
अब तपाईँको एउटा सोच होला यो खालको झन्डा अलिकति फरक खालको गरिसकेपछि, घर निर्माण गरिसकेपछि अलि अब जस्तो तपाईँको ठुलै छ यो होइन, अब भाडाका कुराहरू हुन्छन्, अलिकति धेरै आउने खालको पनि हुन्छ, त्यो सोच हो कि के हो खास ठ्याक्कै?
भाडामा भन्दा पनि अब भाडामा त दुईवटा फ्लोर भाडामै चलिरहेछ, अब माथि पनि होटल बन्दैछ, अब कम्प्लिट हुने क्रममा छ, दसैँ अघि पछि सञ्चालनमा आउनेछ।
यो झन्डा भएको हिसाबले होइन, चर्चाको हिसाबले चाहिँ भाडामा त्यस्तो भाडा दरमा चाहिँ घरको लागि जो आउनुहुन्छ होइन, अब होटल पनि हुनसक्छ, अन्य अन्य पनि तपाईँ कुरा हुँदैछ भन्नुभएको छ, त्यसमा फरक पार्छ कि पार्दैन?
फरक भन्दा पनि व्यवसायमा फरक पार्दैन होइन, लोकेसनको हिसाबमा फरक पार्छ। जस्तै हिजो मिलन चोक इटरी बुढी खोला छेउ अथवा नेपाल मानव धर्म मन्दिरको छेउमा भनेर पहिचान दिनु पर्थ्यो भने अब आजको यो लगभग एक महिनादेखि चाहिँ झन्डा भएको घर भनेर सबैजनाले कहाँनिर भनेर परिचय गर्ने हिसाबमा त्यहाँ झन्डा बनेको घर बन्दैछ नि, त्यहाँदेखि कता भन्ने खालको चाहिँ भइसकेको छ।
हामीले पनि खोज्दै आयौँ होइन।
हजुर, त्यो चाहिँ भइसकेको छ।
अब घरको बाहिर त एउटा टुरिस्टको रूपमा झन्डा छँदैछ, भित्र पनि केही छ? यो अब हामीले लगभग 5-6 तला देख्यौँ, 5 तला होइन, केही छ टुरिस्ट भित्र?
त्यस्तो केही छैन, भित्र केही छैन, जेनरल सामान्य घरमा हुने कुराहरू केही पनि छैन, एकदम नर्मल छ।
ठ्याक्कै यो झन्डाको घर भनेर अहिले पहिचान भइसकेको छ, अब चर्चा पनि पाइसकेको छ। लागत चाहिँ कति लाग्यो होला ठ्याक्क भन्नुपर्दाखेरि त्यही झन्डाको लागि, यो घरको लागि होइन कि त्यो झन्डाको घर भनेर चिनाउनको लागि, बाहिरको लुक्सको लागि चाहिँ
3.75 लाख रुपियाँ लाग्यो, 3,75,000 जति लाग्यो।
कति समयको मेहनत हो यो?
यो मेरो त भन्नाले झन्डा बनाउँछु भनेपछि लगभग 2.5 महिना जतिमा कम्प्लिट भयो। एक महिनामा कालीगढै खोज्न लाग्यो, अनि अरू समय एक महिना जतिमा बनाइदिनु भयो।
अब बनाउन पनि गाह्रो छ, निकै गाह्रो छ होइन।
गाह्रो भन्दा पनि धेरै दिमाग लाएर होइन, त्यो कसरी राम्रो देखिन्छ भन्ने हिसाबमा बनाएको छ। मेटेरियल्स पनि एकदम जुटाउनु पनि होइन, ठ्याक्कै मिलाउने, अनि त्यो झन्डालाई फोकस भन्नाले आउट फोकस हुन्छ भनेर अरू चिजहरू पनि कलर म्याचिङ गरेर बनाएको छ।
अब ठ्याक्कै पहिला अलिकति ठुलो साइजको तपाईँको सोच थियो, पछि साइज घटाउनु भयो भन्नुभयो होइन। अब तपाईँ जुन हिसाबमा यो चर्चा पाइराखेको छ, सन्तुष्ट हुनुहुन्छ?
एकदम 100% सन्तुष्ट।
कति पर्सेन्ट हुनुहुन्छ? ठिक छ, सन्तुष्ट हुनुहुन्छ होइन।
हजुर,
अब यो खालको बनाइराख्दाखेरि तपाईँलाई चुनौती थिए या थिएनन्?
केही थिएन चुनौती भन्ने कुरा, राम्रो कुरा गर्नलाई चुनौती के को चुनौती हुन्छ? कालीगढ खोज्न मलाई चुनौती नै भयो, गाह्रो भयो होइन, अन्ततगत भेटिहाल्यो, नेपाली गाडीघरले नै बनाइदिनु भयो।
अब ठिकै छ, हामी कुराकानीको अन्त्यमा छौँ होइन। अब तपाईँको यो सोच निकै सराहनीय छ
हजुर, धन्यवाद सर।
र यस्तै यस्तै सोच अझ बढ्दै जाओस् होइन। देशप्रेमको भावना पनि छ होइन, किनभने झन्डा नै घरमा बनाइराख्दाखेरि धेरै धेरै तपाईँलाई शुभकामना पनि रहेको छ। अब तपाईँले चर्चा पनि पाइराख्नु भएको छ एक हिसाबमा, अन्त्यमा के भन्न चाहनुहुन्छ?
होइन, यसलाई मैले त के भन्ने भन्दा पनि यो नेपालीले गर्व गर्ने कुरा बनोस्, मैले पनि त्यही सोचमा रहेको छु। अनि पर्यटन वर्ष 2018 के अरे 20 सरकार, अहिले 18 भयो, 20 सरकारले पनि पर्यटन वर्षको रूपमा एउटा राष्ट्रिय चाडपर्वको रूपमा मनाउन खोज्दैछ। त्यसलाई नै यो झन्डाले पनि टेवा दियोस्, विश्वमा परिचय गराउन सकोस् भन्ने मैले
यो भन्दा भन्दै म तपाईँले पर्यटन वर्षको कुरा जोडिहाल्नुभयो, तपाईँको पनि केही प्रयास हो अब यसलाई पनि हेरिदियोस् सम्बन्धित निकायले भन्ने हो?
अवश्य नै हो। काठमाडौँ अब विश्व सम्पदा सूचीमा परेकाहरू, जुन सम्पदा सूचीमा परेका चिजहरूलाई एउटा एक किसिमको बाहिरी लुक्स बनाउन सरकारी तर्फले पनि केही सहयोग गर्छ, प्रोत्साहन गर्छ। अब मलाई प्रोत्साहन नगरे पनि मैले गरेका कुरा लिएर भोलि लिएर एउटा देशभरि नै एउटा अभियानको रूपमै सञ्चालन भए अझ नेपाललाई विदेशमा परिचय गराउन सहयोग हुन्छ भन्ने नै लागेको छ।
हस्, तपाईँलाई समय दिइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद छ भाइ, धेरै धेरै धन्यवाद छ।
फर्सी नेटवर्क हेर्नकै लागि।